कार्यक्रमको उद्देश्य पनि यही नै हो। अबको प्रशासन, अबको राज्य, अबको सरकारको चाहिँ नागरिकसँगको अन्तर्क्रिया चाहिँ खुला हुन्छ। हामी हरेक जिज्ञासाहरू फेस गर्न सक्छौँ, गर्नुपर्छ, गर्छौँ। त्यही उद्देश्यका साथ हामी यहाँ आयौँ। यहाँ विभिन्न व्यक्तिहरू अथवा प्रतिनिधित्व गर्ने विभिन्न व्यक्तिहरूले आफ्नो टोल छिमेक, आफ्नो समुदायमा चाहिँ महसुस गरिएका विषयहरू उठाउनुभयो। त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। उठेका विषयवस्तुहरूलाई सरसर्ती हेर्दाखेरि चारवटा समूहमा राखेर हेरियो भने करिब करिब समावेश हुन्छ जस्तो देखिन्छ। त्यति चारवटा विषय चाहिँ हाम्रा प्राथमिकताका क्षेत्रभित्रै छ र म यो चारवटा शीर्षकमा रहेर संक्षिप्तमा केही कुराहरू राख्छु। हामी यहाँ जति पनि उपस्थित छौँ, समग्र जिल्लाको शान्ति सुरक्षा कायम गर्नु नै हाम्रो पहिलो उद्देश्य, सबभन्दा पहिलो उद्देश्य। अहिले हाम्रो यस भन्नुभयो, तपाईँ यो पनि अपेक्षा गर्नुहुन्छ, त्यो पनि अपेक्षा गर्नुहुन्छ, यो पनि अपेक्षा गर्नुहुन्छ, ठिक छ। हामी हाम्रो स्रोत साधन र दिएको कानुनले भेटेसम्म ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ, कुनै पनि जिम्मेवारीबाट पन्छँदैनौँ। तर हाम्रो प्रमुख उद्देश्य भने चाहिँ शान्ति सुरक्षा कायम गर्नु। त्यसको तुलना गर्नु पर्यो भने तपाईँका माग र शान्ति सुरक्षासँग तुलना गर्नु पर्यो भने हामी शान्ति सुरक्षालाई प्राथमिकता दिन्छौँ, यो कुरा निश्चित। शान्ति सुरक्षालाई चाहिँ कम्प्रोमाइज नभइकन अघि उल्लेख भएका कुनै पनि मागहरूलाई सम्बोधन गर्न सकिने कुनै उपाय छन् कि ती कुराहरूलाई चाहिँ फेरि हामी संयोजन गर्छौँ। शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा यहाँहरूले चाहिँ नि थप प्रहरी चौकी, थप प्रहरी जनशक्तिको कुरा उठाउनु स्वाभाविक छ। अघि नै यसले भनिसक्नुभयो, यस्तै मागहरूलाई सबैलाई सम्बोधन गर्ने भने अहिलेको प्रहरी संरचना एकैचोटि डबल गर्नुपर्ने अवस्था छ। त्यो आवश्यक पनि हो र आवश्यक हुँदाहुँदै हाम्रो क्षमतासँग पनि जोडिन्छ। राज्यको क्षमताले तुरुन्तै त्यो व्यवस्थापन गर्न सक्छ कि सक्दैन। त्यो क्षमता भनेको आर्थिक क्षमता, साङ्गठनिक क्षमता पनि हो। प्रहरी सङ्गठन चाहिँ आजको भोलि तुरुन्तै सिर्जना हुन सक्छ। तथापि ती मागहरू जायज छन्। हामी जिल्लाभित्रको प्राथमिकता, राज्यको साधन स्रोतको उपलब्धता र अन्य परिस्थितिहरूलाई पनि संयोजन गरेर आवश्यक ठाउँमा आवश्यक पहल समन्वय गर्छौँ र गरेर पनि रहेछौँ। अर्को चाहिँ विभिन्न निकायमा हामी सूचना प्रविधिसँग जोडिँदै जानुपर्छ अपराध नियन्त्रणमा भन्ने कुराहरू यहाँहरूको मागमा पनि आयो, प्रहरीको भनाइ पनि त्यही छ र हो पनि यथार्थ त्यही छ। यो विषयमा मैले अब हुन त स्थानीय तहहरूसँग हाम्रो राम्रै बुझाइ समन्वय छ। यो विषयमा प्रश्न हुनपर्ने कुरा के हो, कुनै पनि सङ्घीय निकाय, हामी जस्ता निकाय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय अथवा सशस्त्र प्रहरी कार्यालय, हामी भने हामीले यो वर्षभरि के गर्न सक्छौँ भन्ने कुरा निर्धारण भइसकेको छ। हाम्रो बजेट तोकिया छ, बजेटका सीमाहरू छन्, हामी त्यहाँभन्दा दायाँ बायाँ गर्न सक्दैनौँ। त्यो दायाँ बायाँ गर्न सक्ने चाहिँ तह चाहिँ स्थानीय सरकार। तपाईँ आफ्नो आय निर्धारण गर्न सक्नुहुन्छ र आयलाई कहाँ कहाँ खर्च गर्ने प्राथमिकता निर्धारण गर्न सक्नुहुन्छ। प्राथमिकता निर्धारण गरेको विषय बिचमै के अरे त्यसलाई रिभ्यू गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने हुने तपाईँहरू सक्नुहुन्छ। त्यस हुनाले साधन स्रोतमा चाहिँ स्थानीय तहको सहकार्य जरुरी छ। हामी धेरै ठाउँमा सहयोग चाहियो भन्छौँ, सहयोग होइन, उहाँहरूको यो जिम्मेवारी हो। कानुनहरूले यही भनेको छ, स्थानीय सरकार सञ्चालन ऐन हेर्नुहोस् र अन्य विषयगत कानुन हेर्नुहोस्। प्रहरी सङ्घीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो, स्थानीय सरकारको पनि, यही एउटै प्रहरी छ, सशस्त्र प्रहरी एउटै छ, जिल्ला प्रशासन पनि आजसम्म एउटै छ, भोलि पनि होला जस्तो लाग्दैन। हामी सबैको हो, स्थानीय सरकारको पनि जिल्ला प्रशासन हो, प्रदेशको पनि हो र सङ्घीयको हो। अब त्यसका चेन अफ कमान्ड, रिपोर्टिङका प्रणालीहरू सम्बन्धित कानुनहरूले तोकिएका छन्। त्यस हुनाले यी निकायहरूलाई सक्षम बनाउन, साधन स्रोतले युक्त बनाउन, काममा दक्ष बनाउन, प्रभावकारी बनाउन यी सबै तहका सरकारहरूको उत्तिकै जिम्मेवारी हो र सबै सरकारहरूले त्यो जिम्मेवारीहरूलाई अब इन्टरलाइज गर्दै हुनुहुन्छ, आन्तरिकीकरण गरिराख्नु भएको छ र यसलाई अलिकति बढाउनु पर्ने व्यवस्था छ। यो शान्ति सुरक्षा कायम गर्ने, अपराध नियन्त्रण गर्ने काममा जुन साधन स्रोत प्रविधिबाट चाहिँ सुसज्जित गर्नुपर्ने अवस्था छ, त्यसमा चाहिँ स्थानीय तहको त्यो पक्षमा, अपराध नियन्त्रण गर्ने पक्षमा हामी नेतृत्व लिन्छौँ, यहाँहरूसँग सहकार्य गर्छौँ भने साधन स्रोत उपलब्ध गराउने पक्षमा चाहिँ स्थानीय सरकारले नेतृत्व लिनुपर्छ।
केही विषय, फेरि त्यसको मतलब यो होइन प्रहरीको रासन, ड्रेस यो छ, सङ्घीय सरकारले व्यवस्था गरेको छ। जुन एक्स्ट्रा कुराहरू छ, सीसीटीभी लगायतका विपदका सामग्रीका विषयका यी कुराहरू चाहिँ स्थानीय सरकार सञ्चालन नियममा प्रष्टसँग स्थानीय तहको जिम्मेवारी भनेर तोकिएको विषय। यसमा मैले यति भने प्रहरी चौकीको कुरा गरेँ। शान्ति सुरक्षामा अब मेरो दुईवटा कुरा भन्नु बाँकी छ। एउटा चाहिँ प्रहरी गस्ती, प्रहरीको नियमित काम, प्रहरीले गस्ती गर्छ, गर्नुपर्छ, भइरह होला, यदि भएको छैन भने गर्छ। तर यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा अघि हाम्रो एसआरले पनि भन्नुभयो, हामी जुन जुन अस्थायी चौकीहरू स्थापना गरिरहेछौँ, जहाँ दरबन्दी छ त्यहाँको जनशक्ति लिएर गएर बाँडेर गरिरहेको छ। एउटा चौकीमा 5 जना प्रहरी छ भने त्यसले के के मात्र गर्छ, त्यो विचार गर्नुपर्ने कुरा चाहिँ यहाँनिर छ। र पनि प्रहरीको यो नियमित दायित्व हो, गर्नुपर्छ, गर्छ, गरेको छैन भने गर्छ, गरिराखेको होला। तर उपलब्ध जनशक्ति, साधन स्रोत, होइन, धेरै पालिकाहरूले सवारी साधनहरू आवश्यकता अनुसार ठाउँ अनुसार मोटरसाइकल केही उपलब्ध गराउनु भएको छ। यी कुराहरूमा पनि भर पर्छ। प्रहरी समुदायसँग कतिसम्म पुग्न सक्यो भन्ने कुरा चाहिँ स्थानीय सरकारले त्यो प्रहरी संयन्त्रलाई परिचालित हुने, क्रियाशील हुने, सक्रिय हुने वातावरण कति सिर्जना गरिदिने हो भन्ने कुरा पनि भर पर्छ। त्यो गरिराख्नु भएको छ। अर्को चाहिँ जुवा, तास, जाँड रक्सी जस्ता यी समाजका विकृतिहरू नियन्त्रण गर्ने विषय छ, यो प्राथमिकताको विषय हो। तर यसमा अघि भन्नुभयो जस्तै समाज चाहिँ ढोका थुनेर घरभित्र बसेर बाहिरबाट आएको 5 जना प्रहरीले मात्रै यो तपाईँको समाज के अरे रामराज्य बनाइदिन सक्दैन। यो कुरो प्रष्टसँग भन्नु। तपाईँ ढोका थुनेर घरभित्र बसुन्जेलसम्म तपाईँको टोलमा बसेको 10 जना प्रहरीले, 15 जना प्रहरीले तपाईँको समाजलाई रामराज्य बनाइदिन सक्दैन। यसको अर्थ तपाईँ बस्नुभयो भने हामी केही गर्दैनौँ भन्न खोजे होइन, हामी गर्छौँ। हाम्रो उपलब्ध साधन स्रोत, जनशक्ति र क्षमताले भ्याइसम्म गर्न सक्छौँ। यदि साँच्चै राम्रो बनाउने हो भने चाहिँ समाज र प्रहरी सँगसँगै हुनुपर्छ। समाजले प्रहरीले राम्रो गरेको काममा साथ दिनुपर्छ। सूचनाको स्रोत समाज हो। र डाँडा काँडाको बिचमा एउटा प्रहरी पोस्ट बसेको छ, 4 जना प्रहरी बसेको छ, सबैतिर के के भइरहेछ भन्ने उसँग ब्रह्मदृष्टि छैन। खराब भएको छ भने तपाईँले सूचना दिनु पर्यो, प्रहरी सँगसँगै उपस्थित भइदिनु पर्यो। प्रहरीले नै खराबी गरेका छन् भने अघि पनि भन्नुभयो, प्रहरीका प्रमुखलाई खबर गर्नुहोस्, मलाई खबर गर्नुहोस्, त्यो मेरो जिम्मेवारी हो, हामी नियन्त्रण गर्छौँ। प्रहरी सङ्गठन अघि नै भन्यो 80,000 जनशक्ति छ, यही समाजबाट आएका मान्छे छन्। कुनै पनि सङ्गठन चाहिँ नि एकदम म मातहतको अथवा हाम्रो हो भन्दैमा त्यो एकदम त्यहाँभित्र सबै के अरे ब्रह्मज्ञान प्राप्त भएका एकदम ऋषि मन भएका मान्छे छन् भन्न सकिँदैन। खराबी हुनसक्छ, तर त्यो खराबी छ र तपाईँले देख्नु भएको छ भने सम्बन्धित व्यक्ति पदाधिकारीसँग खबर गरिदिने दायित्व चाहिँ हामी सबै, त्यो भयो भने त्यसलाई नियन्त्रण गर्न सकिन्छ। यो कुरा यति नै भने। अलिकति लागु औषधको विषय चाहिँ अलिकति समय दिएरै कुरा गर्नुपर्ने विषय छ। धेरै विषय भनिसक्नुभयो, अहिले होइन, यसका कार्यक्रमहरू सञ्चालन गर्नु जरुरी छ। यसमा अघि यसमा भनेदेखि बाहेक मैले थप्न पर्ने कुरा के छ भने आजको दिनमा विद्यालय शिक्षाको सम्पूर्ण जिम्मेवारी स्थानीय विद्यालय शिक्षालाई मर्यादित बनाउने, व्यवस्थित बनाउने, त्यहाँ आवश्यक विषयवस्तुहरू, उहाँ केही विषय उहाँले सामाजिक शिक्षामा के के कन्टेन्ट राख्ने भनेर त्यो पालिकाले निर्णय गरेर लागू गर्न सक्छ। के के मेरा नागरिकलाई, मेरा भविष्यका कर्णधार नागरिकलाई के के सिकाउन पर्ने, के के खराबी आइरहेको छ र त्यसलाई कसरी नियन्त्रण गर्नुपर्ने हो भन्ने कुराको सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारमा छ। उहाँहरूले त्यो गर्न सक्नुहुन्छ, गर्नुपर्छ, त्यो उहाँहरूको कानुनी दायित्व। त्यो गर्ने क्रममा राज्य संयन्त्रका जुनसुकै निकायको सहयोग चाहियो भने हामी उपलब्ध गराउन तयार छौँ। सङ्घीय सरकारको होस्, प्रदेश सरकारको होस् अथवा स्थानीय सरकार, यहाँहरू आफै हुनुहुन्छ। साँच्चै भन्ने हो भने विद्यालय विद्यालयमा गएर त्यो जनचेतना जगाउने काम साँच्चै प्रहरीको होइन, कोर काम होइन त्यो। हामी गर्छौँ, त्यो अब प्लान गरिरहेका छौँ सबै विद्यालयमा। त्यो काम चाहिँ स्थानीय तहकै हो। हामीसँग
शिक्षकहरूले चाहिँ मादक पदार्थ सेवन गरेको नगरेको मापा चाहिँ हेर्ने हाम्रो छ कि छैन?
त्यो पालिकाको काम हो, पालिकाको काम हो कि हामीलाई खबर गर्नुहोस्, हामी गर्छौँ। तर प्राथमिक दायित्व चाहिँ पालिकाको मातहतका कर्मचारी हो, पालिकाको मातहतको निकाय हो। त्यो निकाय आफू मातहतको निकाय कसरी सञ्चालन भएको छ भनेर अनुगमन गर्ने, नियमन गर्ने, कारवाहीको दायरामा ल्याउने पहिलो दायित्व सम्बन्धित स्थानीय तह।
सम्भवतः त्यो विद्यालय व्यवस्थापन समितिमा पनि अब वडा अध्यक्षज्यूहरूलाई जिम्मेवार बनाएर ल्याइँदैछ, त्यो उहाँहरूको जिम्मेवारी हो। लागु पदार्थ लगायतको नियन्त्रणमा एउटा समाज सचेत हुनु पर्यो र अर्को चाहिँ स्थानीय सरकार नेतृत्व लिनु पर्यो। यो विषयमा नेतृत्व लिने स्थानीय सरकार, स्थानीय सरकारले नेतृत्व लिन्छ भने त्यसमा हामी त्यो कार्यान्वयन गराउन आवश्यक सहयोग गर्छौँ। अर्को चाहिँ अलिकति सेवा प्रवाहसँग जोडिएको विषय छ। सेवा प्रवाहको विषयमा पहिला मेरो आफ्नो कार्यालयको कुरा गर्छु। जिल्ला प्रशासन कार्यालयबाट जारी हुने नागरिकता, पासपोर्ट, राष्ट्रिय परिचय पत्र लगायतका विषयहरू छन्। पहिलो विषय प्रवेश चाहिँ नागरिकले कतिवटा परिचय पत्र बोकेर हिँड्न पर्ने। कुनै समय निर्वाचन आयोगले आफ्नै परिचय पत्र चाहियो भने चाहिँ विवरण सङ्कलन गर्ने, जिल्ला प्रशासन नागरिकताको लागि सारा विवरण बुझाएकै छौँ। अहिले फेरि राष्ट्रिय परिचय पत्रको विवरण बुझाउन आइज भन्नुभयो, हामी गएर बुझाएकै छौँ। अब अन्य निकायहरूको पनि परिचय पत्र होला, ड्राइभिङ लाइसेन्सको अर्कै छ। यसमा चाहिँ अलिकति नीतिगत तहमै यो विषय बहस भएको विषय हो र यसलाई अब यस्तो होइन, यसलाई एकीकृत बनाउँदै लानुपर्छ भन्ने आशयका साथ नै राष्ट्रिय परिचय पत्रको सुरुवात भएको हो। तपाईँहरूलाई पनि थाहा होला, अब धेरै सेवा सुविधासँग राष्ट्रिय परिचय पत्रलाई एकीकृत गरेर जिम्मेवार बनाएर लैँदैछ। हुनसक्छ हामी केही वर्षपछि सबै परिचय पत्रको सट्टा त्यो एउटा राष्ट्रिय परिचय पत्रले काम गर्ने गरी त्यसको डिजाइन त्यसरी भएको छ, नीति त्यसरी बनेको छ। आजसम्म त्यो पूर्ण रूपमा कार्यान्वयनमा आएको छैन। नहुँदाखेरि तपाईँको जिज्ञासा हुनु के भयो? ए झ्यालमा बसेर कुरा नगर्नु, कुरा गर्ने भने बाहिर जानु भाइको चाहिँ यो अलिकति अलिकति होइन, अलिक धेरै नै झन्झटिलो, खर्चका हिसाबले धेरै खर्चिलो र नागरिकको पनि समय धेरै खर्चिलो भएको हुनाले त्यसलाई एकीकृत गर्ने उद्देश्यले नै आयो। सुरुका केही समयहरू त्यसमा लिने विवरण र हिजो हामीले नागरिकतामा लिने विवरण अथवा अन्य परिचय पत्रमा लिने विवरणहरू फरक छ। त्यसमा व्यक्तिको पहिचानमा फरक नपर्ने गरी लिएको छ। त्यसमा हुनाले सुरुवाती चरण भावनाले केही कमी कमजोरीहरू राज्य प्रणालीका पनि भयो होला, केही कुराहरू त्यसमा हामी अभ्यस्त नभए हुनाले हामीलाई त्यो अप्ठ्यारो पनि लाग्यो होला। तर अहिलेसम्म हामीले अवलम्बन गरेका परिचय पत्रमध्ये राष्ट्रिय परिचय पत्र बढी वैज्ञानिक, बढी व्यवस्थित र त्यसमा थप सुविधाहरू थप्न सकिने, थप जानकारीहरू थप्न सकिने र भोलि हामीले सूचना प्रविधिमा विकास गर्दै जाँदाखेरि त्यो एउटा परिचय पत्र अथवा त्यो परिचय पत्र नम्बर भएका आधार हुनसक्छ व्यक्तिले त्यो परिचय पत्र नै बोक्न नपर्ने हुन्छ। मेरो परिचय पत्र नम्बर यति हो भनेर जिल्ला प्रहरी कार्यालयमा जाने बित्तिकै प्रहरी कार्यालयले त्यो परिचय पत्र नम्बर हाल्ने बित्तिकै तपाईँको फोटोसहितको सारा विवरण आउँछ। त्यति पनि शङ्का लाग्यो भने तपाईँको त्यो बायोमेट्रिक औँठा थिच्नुहोस् त तपाईँ नै हो कि होइन भनेर तपाईँले के पनि नभइकन व्यक्ति जाने बित्तिकै पहिचान गर्न सकिने अवस्था लिएर आउन सकिन्छ। त्यो तयारीका साथ काम भइरहेको छ। त्यसो भए हुनाले अलिकति केही हामी हिजो चलिरहेको अवस्थाबाट केही अगाडि बढ्न खोज्दाखेरि, राम्रो चिज अवलम्बन गर्न खोज्दाखेरि सुरुका दिनहरूमा हामी त्यसमा अभ्यस्त नभएका कारणले हाम्रा सूचना प्रविधि, हाम्रा जनशक्ति नै पनि, तपाईँको मात्रै दोष पनि होइन, मेरो कार्यालयकै जनशक्ति पनि त्यो प्रविधिसँग राम्रोसँग चाहिँ अभ्यस्त नभइसकेका कारणले केही कठिनाइ भयो होला। तर नियतका हिसाबले, उद्देश्यका हिसाबले, कार्यप्रणालीका हिसाबले, आवश्यकताका हिसाबले त्यो एकदमै महत्त्वपूर्ण विषय छ र यसमा हामी सबैले सहकार्य गर्नु, सहयोग गर्नु जरुरी छ। धेरैवटा परिचय पत्रलाई यही भने। अर्को यो नागरिकताका विषय एकजना शिक्षकले भन्नुभयो जस्तो लाग्छ। उहाँले बोक्नुभएको नागरिकतामा दुईटा फरक फरक विवरण छ। शिक्षक जस्तो मान्छे वर्षौँदेखि नमिलेको विवरण बोकेर हिँड्न मिल्छ? श्रीमानको नाम सही छैन अथवा श्रीमतीको नाम सही छैन, त्यो त गलत कागज हो, जसको कारणले होला, हुनसक्ला मेरो कार्यालयको कर्मचारीको कारणले होला, हुनसक्ला सिफारिस गर्ने सिफारिसकर्ताको कारणले होला, अथवा हुनसक्ला सम्बन्धित व्यक्तिका कारणले। गल्ती भयो भनेपछि त हेरेर देखेर एउटा पढे लेखेको मान्छेले गलत विवरण भएको कागजात बोकेर हिँड्नुहुन्छ, त्यो गैर कानुनी काम होइन। त्यो मिलाउनु पर्यो भन्दाखेरि त्यो कसरी गलत? त्यो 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 त्यस्तो गलत कुराहरूको चाहिँ नि तर्क गर्न सकिन्न। त्यो गलत, यदि गलत विवरण कुनै पनि कारणले परेको छ, जसका सुकै कारणले परेको छ, सिडिओको कारणले परेको छ, फर्दारको कारणले परेको छ, वडा अध्यक्षको कारणले परे, जसको कारणले परे होस्, गलत विवरण सच्याएर हिँड्नुपर्छ र आफ्नो आफूले प्राप्त गरेको डकुमेन्ट सकेसम्म जुनसुकै कार्यालयबाट लिएर हिँड्ने बित्तिकै आफ्नो बेहोराहरू ठिक छ कि छैन भन्ने कुराको चेक गर्नुपर्छ। यो नागरिक दायित्व। अब कोही अनपढ हुनुहुन्छ भने घरमा लिएर गएर आफ्नो घरमा जो पढ्न जाने छ उसलाई देखाएर भेरिफाई गर्ने र गलत विवरण लिएर हिँड्नु हुँदैन। यदि विवरण गलत परेको छ भने त्यसलाई सच्याएर मात्रै अर्को विवरण बनाइन्छ। हिजोदेखि गलत विवरण बोकेर हिँडेको थिएँ, त्यसैमा बनाइदिनुपर्छ भन्ने कुरा सरासर गलत हो। यस्तो कुरा गर्न मिल्दैन र त्यो हुन सक्दैन।